अल्पमतमा परिसक्नुभएका प्रधानमन्त्री पुष्पकमल दाहालले संसदमा विश्वासको मत लिने तयारी थाल्नुको अर्थ के? कांग्रेस एमाले मिलेर नयाँ सरकार बनाउने सहमतिसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार अल्पमतमा परिसकेको छ। एमाले र कांग्रेस मिलिसकेपछि प्रधानमन्त्रीले राजीनामा दिइहाल्ने अपेक्षा यी दुई दलले गरेका थिए। तर प्रधानमन्त्री दाहालले राजीनामा दिनु भएन। उल्टै संसदमा अझै आफूमाथि विश्वास छ भनेर देखाउने प्रयास उहाँले थाल्नु भएको छ। प्रधानमन्त्री दाहालको दल नेकपा माओवादी केन्द्रले आफ्ना अध्यक्षलाई कांग्रेस र एमाले बीचको सहमतिमा आशंका गर्दै संसद फेस गर्न सुझाव दिएको हो।
फेस गरेर जाने, किनकि यो सत्तासँग मात्र नजोडिएको समग्र देशसँग, समग्र जनताको अधिकारसँग, गणतन्त्रसँग, त्यसपछि समावेशितासँग, शान्ति प्रक्रियासँग जोडिएको विषय भए हुँदाखेरि फेस गरेर जाने निर्णय गरेको छ र यो नै सही छ जस्तो लाग्छ।
विश्वासको मत लिन लागेका प्रधानमन्त्री दाहालसँग आफ्नो दल माओवादी केन्द्रका 32 सांसद छन्। 21 सांसद भएको राष्ट्रिय स्वतन्त्र पार्टी र 10 सांसद भएको नेकपा एकीकृत समाजवादीले विश्वासको मत दिने भनेको छ। प्रधानमन्त्री दाहालको पक्षमा खुलेका यी दलको सांसद संख्या जम्मा 63 हुन्छ।
हामी अहिलेको यो सरकारमा कायम रहेका छौँ। यो सरकारले संसदको सामना गर्ने आँट राख्नुपर्छ।
तर विश्वासको मत पाउन 275 सदस्यीय प्रतिनिधि सभामा 138 सिट आवश्यक पर्छ। यसअघि प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिएका 6 सांसद भएको जनमत र 4 सांसद रहेको नागरिक उन्मुक्ति अब के गर्छन् भन्ने स्पष्ट छैन। यी सबैले विश्वासको मत दिए पनि पुग्दैन। यस्तो अवस्थामा विश्वासको मत पाउने कुनै आधार नभएकाले मार्ग प्रशस्त गर्नुपर्ने एमालेको भनाइ छ।
जसरी परीक्षण गर्दाखेरि पनि उहाँको त अल्पमतमा हो, सामान्य अल्पमत होइन, असामान्य अल्पमतमा हुनुहुन्छ। त्यस कारणले गर्दा यो तथ्यलाई देखेर जानेर एउटा राजनीतिक नेतृत्व पटक पटक प्राइम मिनिस्टर भएर आएको नेतृत्वले फेरि पनि काहीँ खेल्न सकिन्छ कि भन्ने एउटा दाउपिचका लागि राजनीतिलाई अस्थिरतातर्फ लैजान सकिन्छ कि भन्ने त्यो सोच काहीँ कतै जरा हाँगा पलाउन सकिन्छ कि भन्ने राखेर वा त्यस प्रकारको सन्देश सम्प्रेषण गरेर अलिकति केही दिन राख्ने कुरा चाहिँ त्यति धेरै शोभनीय चाहिँ देखिँदैन। तर के गर्ने भन्ने कुराको अधिकार त उहाँलाई नै छ। तथापि हाम्रो साधारण आग्रह के हो भने राष्ट्रिय सरकार निर्माणको एउटा महत्त्वपूर्ण कोर्समा मुलुक जान खोजेको छ। यो चिजलाई स्वीकार गरेर उहाँ तेस्रो राजनीतिक दलको नेतृत्वको हिसाबले 19-18 महिना त देशको नेतृत्व गर्नुभयो त।
अर्कोतर्फ अहिले बनेको गठबन्धनमा कांग्रेसका 88 र एमालेका 79 सांसद जोड्दा नै 167 हुन्छ। कांग्रेस एमालेको गठबन्धनलाई लोसपाका 4, जसपाका 7 सांसदले समर्थन गर्ने निश्चित जस्तै छ। 5 सांसद भएको जसपा नेपाल समेत नयाँ गठबन्धनप्रति सकारात्मक छ। 14 सांसद भएको राप्रपाले पनि संविधान संशोधनका विषयमा स्पष्ट भएर आएमा नयाँ गठबन्धनलाई समर्थन गर्ने संकेत गरेको छ।
संविधान संशोधन गर्नको लागि 2/3 बहुमत चाहिने भयो। त्यसका लागि प्रारम्भिक रूपमा हामी दुईटा दल मिल्ने अनि अरू दलको समेत साथ लिएर अगाडि जानुपर्ने, राष्ट्रिय सरकार बनाउनु पर्ने त्यसको लागि भनेर जुन कुरा उहाँहरूले सार्वजनिक गर्नुभएको छ, त्यसलाई हेर्दाखेरि चाहिँ अब त्यो कुरालाई कन्टिन्यू गर्नुभयो र त्यो कुरामा उहाँहरू अड्नुभयो भने चाहिँ हामीले साथ दिने, त्यसलाई समर्थन गरेर जाने सम्भावना बढ्छ। तर त्यो कुरा मेटेरियलाइज हुनु पर्यो, त्यसलाई प्रयोगमा आउनु पर्यो, व्यवहारमा आउनु पर्यो।
प्रधानमन्त्री दाहालले भने संविधानको धारा 76 को उपधारा 2 अनुसार बनेको अहिलेको सरकारले विश्वास गुमाए उपधारा 3 अनुसार ठूलो दलको नेतृत्वमा सरकार गठन हुने भन्दै कांग्रेस एमालेलाई अल्मल्याउन खोज्दै हुनुहुन्छ। तर संविधान संशोधन, सुशासन र समृद्धिको नारासहित समीकरण बनाएका कांग्रेस एमालेको गठबन्धनमा सहजै 2/3 पुग्ने देखिन्छ। यसरी नयाँ समीकरण बनिसकेको अवस्थामा प्रधानमन्त्री दाहाल भने विश्वासको मत लिने भन्दै बालहट देखाएर बस्नु भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ।